भनौँ न योगदान दियोस्। र त्यो चाहिँ हामीले कति कुराहरू चाहिँ हाम्रो बजेटभित्र हुँदैन, हामीले गर्न सक्दैनौँ। त्यो काम चाहिँ सरकारले गर्छ, कुनै भनौँ न ट्राभल सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले गर्छ, त्यो त्यही नै गरिदिनु पऱ्यो भन्ने हो। तर पहिला पहिला र अहिलेमा चाहिँ धेरै फरक छ। जस्तो कि अहिले हामीले एक वर्ष अगाडि एक्सप्लोर गरेको रुटमा अर्को वर्ष होमस्टे, त्यसपछि त्यहाँ बस्ने धर्मशालाहरू, त्यहाँ हिँड्ने रुटहरू, त्यसमा चाहिँ उहाँहरूले राम्रो काम गरिरहनु भएको छ र अहिले चाहिँ एकदम धेरै खुसी लाग्छ, परिवर्तन भइरहेछ।
जस्तो डिजिटल मिडिया हामीले अहिले त धेरै खास गरी मनोरञ्जनात्मक रूपमा प्रयोग गर्ने अथवा आदान प्रदान आवश्यकताको रूपमा प्रयोग हुन्छ, तर तपाईँले डिजिटल मिडियालाई यसरी प्रयोग गरिदिनु भयो कि त्यसबाट एक्सप्लोर पनि सम्भव छ, होइन? ओझेलमा रहेका गन्तव्यहरूलाई चाहिँ स्थापित पनि गर्न सकिन्छ, ब्रान्डिङ पनि गर्न सकिन्छ, बिजनेस पनि गर्न सकिन्छ। यो तिनटै चिज सँगै लैजान सकिन्छ भनेर स्थापित गर्नुभयो। तपाईँले ढोरपाटनलाई पनि केन्द्रमा राखेर काम गरिरहनु भएको छ। यो तिनटै चिज चाहिँ डिजिटल प्लेटफर्मलाई युज गरेर चाहिँ कसरी गर्न सोच आयो, कसरी सम्भव छ?
असम्भव भन्ने त केही पनि छैन, तर धैर्यता चाहिन्छ। सबैभन्दा चाहिँ अहिले हामीसँग नभएको चाहिँ धैर्यता हो। हामीले अहिले एक वर्षमै आफूले काम गरेको 2 वर्षमै एउटा रिजल्ट खोज्छौँ, यो चाहिँ गर्नु हुँदैन। कम्तीमा पनि आफूले वर्ष जस्तो लाग्छ, बल्ल त्यसको रिजल्ट आउँछ। अनि तपाईँले भने जस्तो जुन कन्टेन्टले चाहिँ अघि वर्षाजीले भनिरहेको जस्तै कन्टेन्टमा चाहिँ तपाईँहरूले कन्टेन्ट बनाउने होइन कि मैले बनाएको कन्टेन्टले चाहिँ कतिको इम्प्याक्ट पार्छ समाजमा, त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि कन्टेन्ट बनाउनलाई चाहिने भनेको चाहिँ मोबाइल, ग्याजेट, भनौँ न ड्रोन, क्यामेरा, यो सेकेन्डरी कुरा हो। फर्स्ट भनेको चाहिँ स्टोरी, तपाईँले के दिने भन्ने कुरा तपाईँसँग हुनुपर्छ। त्यो क्यामेराले दिँदैन, क्यामेराले सिर्जना सिजु यो बोल भन्दैन, होइन, मोबाइलले यो बोल भन्दैन, ड्रोनले यहाँ यहाँ लिएर खिच भन्दैन। त्यो क्यापेसिटी चाहिँ तपाईँहरूसँग हुनुपर्छ। अनि कन्टेन्ट चाहिँ हिँड्दा हिँड्दै अरूको कन्टेन्ट आउँछ, मैले त त्यहीँनिर यो खोला देखिनँ, मैले त्यहीँनिर यो पुल देखिनँ भन्नुहुन्छ। त्यो हेर्ने नजर पनि फरक हुनुपर्छ, परिवर्तन गर्नुपर्छ र त्यसलाई त्यसरी हेऱ्यो भने चाहिँ बल्ल कन्टेन्ट बन्ने हो। र हामीले सधैँ कन्टेन्ट बनाउने, कन्टेन्ट बनाउने भन्दै सोच विचार नगरिकन अहिले त झन् जुन मोनिटाइजेसन भइरहेछ, यसले गर्दा त हामीले सोच विचार गरेर लेख्ने अथवा समाजलाई केही दिने भन्दा पनि समाजमा के बिक्छ भनेर लेखिरहेछौँ। अहिले देख्नुहुन्छ नि तपाईँ, मेरै फेसबुक पेजमा, मेरै फेसबुकमा भएको यति धेरै साथीहरू जे पनि लेखिरहनु भएको छ। 1-2 वर्षको पिरियडमा त सरकारीदेखि लिएर गैर सरकारी भनौँ न, जो पनि मसँग जति साथी हुनुहुन्छ जे पनि लेखिदिरहनु भएको छ। अचम्म लाग्छ। अब यहाँ बिक्नेको मात्रै जान्छ भन्ने छ नि त। यो कुरालाई चाहिँ अब त्यसकै पछि भाइरल हुनु ठुलो कुरा त हुँदै होइन। मैले अघि तपाईँसँग गफ गर्दा पनि भनेको थिएँ, अहिलेको जमानामा मान्छे पनि भाइरल हुन्छ, एउटा खोला नाला पनि भाइरल हुन्छ, एउटा गुफा पनि भाइरल हुन्छ, बाटो पनि भाइरल हुन्छ, घर पनि भाइरल हुन्छ, बजार पनि भाइरल हुन्छ, तर त्यो कति दिन टिक्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यहीँनिर जोडिन्छ सस्टेनेबल टुरिज्म, सस्टेनेबल बिजनेस र आफ्नो भनौँ न गोल पनि सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। र हामीले कन्टेन्ट राख्दै गर्दाखेरि त्यसले इम्प्याक्ट त पार्यो नि त। जस्तो कि टुरिज्ममा अहिले भोजपुरको मुन्दुङ ट्रेल चलिरहेछ, त्यहाँ दसैँ तिहारको बेला मान्छे धेरै भएर हामीलाई भिडियो नै नराख्नुहोस् भन्नुभयो, त्यति धेरै थाम्न गाह्रो भयो। भनेपछि त त्यो त समाजमा एउटा राम्रो इम्प्याक्ट त पऱ्यो नि त। त्यहाँका होमस्टे चले, त्यहाँको गाइडहरूले राम्रो भनौँ न पैसा पाउनुभयो, अनि त्यसपछि त्यहाँको बजारको स्थानीय उत्पादन बिक्री भयो। त्यो मात्रै किनभने तपाईँहरूको बागलुङकै आफ्नो ढोरपाटनको उदाहरण हेर्नुहोस्। अहिले बागलुङको ढोरपाटनले 100 जनाभन्दा बढी युवा राख्न सक्ने क्षमता बनाइसकेको छ। योभन्दा 4-5 वर्ष अगाडि थियो त त्यस्तो? अहिले 100 जना युवा गाउँमा काम गर्नु भनेको त यो त एका देशको कथा जस्तो छ नि त। मान्छेहरू विदेश गइरहेछ, अपर्च्युनिटी छैन भनिरहेछ। अहिले ढोरपाटनकै माथि पाटनमा गर्पामा टेन्ट देखिरहनु भएको छ तपाईँहरूले, कति कमाइ होला त्यहाँको, तपाईँले सोच्न पनि सक्नुहुन्न क्या, त्यति धेरै कमाइरहनु भएको छ। भनेपछि टुरिज्म यस्तो चिज हो जसमा चाहिँ हामीले सानो इन्भेस्ट गरेर चाहिँ धेरै कमाउन सक्छौँ र त्यसले गर्दा हामीले बनाएको कन्टेन्टले चाहिँ उहाँहरूलाई केही न केही भनौँ न आम्दानीसँग जोडिरहेछ भने चाहिँ त्यो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। आफूले त पाइरहेको हुन्छ, तर आफूले के दिइरहेको छु समाजलाई भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो ध्यानमा राख्यो भने तपाईँ आफैभित्र कन्टेन्ट छ, त्यो कुनै डिजिटल क्यामेरा, मोबाइल, ड्रोनले बनाउनु पर्दैन, समाजले आफै हेर्छ तपाईँका
डिजिटल प्लेटफर्मले नाम पनि दिँदो रहेछ, दाम पनि दिँदो रहेछ, तपाईँलाई निरन्तर काम पनि दिँदो रहेछ, होइन? तपाईँको अनुभवमा नाम यसर्थ भन्दैछु कि तपाईँहरूलाई जानकारी गराउँ, उहाँ अहिले भर्खरै सम्पन्न भएको निर्वाचनमा, प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई एउटा बन्द समानुपातिकको बन्द सूचीमा नाम राखेको थियो। उहाँ पनि सायद आज उहाँले बिचमै तत्काल उहाँले फिर्ता लिनु भएको हुन्थेन भने आज हामीले उहाँलाई संसद भवनमा देख्थ्यौँ, यहाँ हामीले देख्न पाउने थिएनौँ। उहाँले यसर्थ भन्दै हुनुहुन्छ कि म के का लागि जन्मेको हो, म त्यो हो भन्दाखेरि आज हाम्रो बिचमा हुनुहुन्छ र उहाँ त्यो रहिरहनु हुनेछ। भोलि 5 वर्षपछि कतै खोज्नुपर्ने जस्तो अवस्थामा उहाँ हुनुहुन्न, त्यही काममा लाग्नु भएको छ। यसर्थ नाम पनि दिँदो रहेछ, त्यति मान्छेहरूले विश्वास गर्ने अथवा यस्तो पनि संसद पनि भइदियोस् भनेर भरोसा गर्ने पनि त्यो डिजिटल प्लेटफर्मले बनाउँदो रहेछ, होइन?
त्यसको लागि त अब यो जुन नाम पनि दाम पनि छ भन्ने छ नि तपाईँहरूको, त्योभन्दा अगाडि चाहिँ काम पनि भन्ने थप्नु पर्थ्यो।
यो ब्यानर चाहिँ हाम्रो हो, तर दाम, नाम र दाम त तपाईँको हो।
पहिला काम, त्यसपछि नाम, त्यसपछि दाम। किनभने पहिलो कुरा भनेको चाहिँ काम हो। यो दाम नाम भन्ने कुरा यो पछाडिका कुरा हो। एउटा यस्तो छ कि हामी चाहिँ कस्तो छौँ भने जुन कुराले सबै चिज दिन्छ, जस्तो कि तपाईँलाई सुख दिन्छ, सन्तुष्टि दिन्छ, नाम दिन्छ, दाम दिन्छ, यो चारवटा कुरा दिने भनेको कामले हो। तर हामी यो चारवटा कुराको पछि लागिरहेछौँ, कामको पछि चाहिँ लागिरहेछैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँ कामको पछि लाग्नुभयो भने त्यो पछाडिको कुरा आफै जोडिएर आउँछ, त्यसलाई खोज्न हिँड्न कतै जानै पर्दैन। त्यो हाम्रो जीवनमा पनि लागु हुन्छ। त्यही भएर हामीले कामलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भनौँ न, आफ्नो एउटा धर्म भन्छ नि, हामी धर्म चाहिँ कामलाई नै मान्छौँ। र अर्को भनेको चाहिँ हाम्रो समाजमा एउटा के छ भने, जुन एउटा भनौँ न बनाइएको एउटा कस्तो संरचना छ भने, केही गर्नलाई अथवा समाजलाई केही दिनलाई, केही सेवा गर्नलाई चाहिँ राजनीतिमै आउनुपर्छ अथवा कुनै जबमै जानुपर्छ छ नि यो सबै कुराहरू। त्यति मात्र होइन, त्यो बाहेक पनि बाहिर बसेर पनि यही देशमा सेवा गर्न सकिन्छ, यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यही देशमा काम गर्न सकिन्छ। त्यहाँ गएर मात्र होइन, त्योभन्दा बाहिर पनि धेरै कामहरू हुन्छन् भन्ने एउटा हामीले जुन गरिरहेछौँ त्यो उदाहरण पनि हो। र मलाई लाग्छ जसले जुन टिमले राष्ट्रिय स्वतन्त्र पार्टी टिम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको टिमले छनौट गर्नुभयो, यसको लागि एकदम धेरै आभारी छु। र यो छनौट
पछुतो चाहिँ छ कि छैन अहिले फर्केर हेर्दाखेरि संसद भइ पो हाल्ने रहेछ, मैले निर्णय त्यो बेलामा फिर्ता लिएर गलत गरेछु भनेर मनमा कतै कतै अन्तर्कुन्तलमा छ?
नाइ नाइ नाइ, मैले आजसम्म गरेका जीवनका कुनै पनि निर्णयमा म पछुतो मान्दिनँ, किनभने जे काम गरिरहेको छु त्यसलाई नै निरन्तरता दिनु थियो। अनि मलाई त्यति बेला लाग्यो यो सबै कामले गर्दा आएको हो र अझै काम गर्नुपर्छ, योभन्दा बेटर अपर्च्युनिटी आउँछ जस्तो लाग्यो र अहिले कामलाई नै निरन्तरता दिइरहेको छु।
अब डिजिटल प्लेटफर्मले तपाईँलाई नाम दिएर त्यतिसम्म मान्छेले अथवा कुनै पोलिटिकल पार्टीले अथवा कुनै उच्च पदस्थ आसनमा पुग्ने त्यो शक्तिशाली व्यक्तिहरूको नजरमा तपाईँ पर्न सफल हुनुभयो। तपाईँ दाम पनि भन्ने अर्थमा चाहिँ फेरि तपाईँ अहिले इन्भेस्ट गर्ने, टुरिज्म एरियामा इन्भेस्ट गर्ने, ढोरपाटन पनि तपाईँ इन्भेस्ट गर्ने पर्यटनमा लाई पनि लाग्नु भएको छ। पहाडी आँगन भनेर सुन्दर परिकल्पनामा तपाईँले क्याम्पिङ बिजनेस पनि सुरुवात गर्दै हुनुहुन्छ टुरिज्मको सेक्टरमा। त्यो कन्सेप्ट के हो र डिजिटल प्लेटफर्मलाई युज गरेर कसरी बिजनेस गर्ने तपाईँहरूको सोच हो?
तपाईँले भनेको पहाडी आँगन चाहिँ योभन्दा एक वर्ष अगाडि नै सञ्चालन।